नमस्कार। आजको भिडियो कम्मर दुख्ने, हातगोडा दुख्ने, यस्तो हातका यस्ता नसा नसा गाँठा दुख्ने भनेर घुँडा दुख्ने के गर्ने भन्ने एउटा गुनासो आएको हुनाले त्यो बारेमा मैले जाने अनुसारको जाने बमोजिमको चाहिँ जानकारी दिउँ सबैलाई भनेर मैले आज यो राख्न खोजिराखेको छु। कम्मर दुख्ने, घुँडा दुख्ने, पैताला दुख्ने, हात दुख्ने, यस्तो जोर्नी जोर्नी दुख्ने को लागि चाहिँ मैले एउटा औषधि आज बताउन गइरहेको छु। त्यो हो सर्वप्रथम सिमलीको सेउला। सिमली केलाई भनिन्छ भनेर थाहा भएन, चिनिएन भन्नुहोला। त्यो सबै ठाउँमा त नहुन नि सक्छ, तर धेरैजसो ठाउँमा देखिएको छ। त्यसलाई गाउँघरमा कुचो बनाएर बढार्ने पनि गर्थे। अनि त्यो सिमलीको लट्ठी काटेर कुनै ठाउँमा बार बार्नु पर्यो, बाँध बार्नु पर्यो, खेतमा यताउति कतै पहिरो लागेको छ भने त्यस ठाउँमा पनि त्यो सिमली लगेर गाडेर त्यसलाई बार बार्थे। त्यो भएपछि बलियो हुन्छ भनेर। त्यो बलियो चिज पनि भएको हुनाले त्यसलाई धेरैजसो मान्छेले चिन्न सक्छन्। नचिनिएर अब अहिलेको मान्छेलाई त्यो थाहा भएन। यदि चिन्नु भएन भने चाहिँ यसो बुढापाकालाई सोद्धाखेरिमा पनि थाहा हुन्छ। सिमली भनेपछि एउटा औषधिकै रूप पनि हो त्यो। त्यसले चाहिँ टाउको दुखेको पनि बिसोक हुन्छ। टाउको दुख्यो के गरौँ के गरौँ भइरहेछ भने सिमलीको 5वटा पात भएको पात लिनुहोस्, यसो टाउकोमा यसो लगाउनुहोस्, त्यसले पनि बिसोक हुन्छ। र यो सिमलीको सेउला, दतिउन, त्यसपछि तितेपाती, यो 3 थरी मिलाएर एक मुठी सेउला लिएर आएर घरमा लिएर आएपछि त्यसलाई सफासँग धुनुहोस्, माटो किरा केही हुन्छ। एक बाल्टी पानी मनतातो, अझै मनतातो भन्दा अझै अलिक पोल्ने नै भए पनि केही फरक परेन। बेलुका एक बाल्टी पानीमा टक्क त्यसलाई डुबाएर राखिदिनु। बिहान भएपछि तताएर तातो पारेर नुहाउन मन लाग्दाखेरि फेरि तातो पानी थप्न पाइयो। अनि त्यो सेउला निकालेर राखेर त्यो पानीले नुहाउनुहोस् पुरै शरीर। सके दिनै, यदि दिनौँ सकिँदैन जाडो छ भन्दाखेरि 2 दिन 3 दिन बिराएर चाहिँ त्यो तितेपाती, दतिउन, सिमली यो 3 थरीको सेउला त्यो पानीमा डुबाएर एकदम सफासँग धोएर डुबाएर त्यसले चाहिँ नुहाउनुहोस्। त्यसले नुहाएपछि यो हातगोडा दुख्ने, कम्मर दुख्ने यताउति भएको चाहिँ त्यसले ठिक गर्छ। त्यो चाहिँ नभुल्नु होला। अघिल्लै दिन बेलुका तातो पानीमा डुबाउनुपर्छ, त्यसको केही न केही रस त आउनु पर्यो। त्यसकारण यो के गर्ने होला, मैले अरू अन्य भिडियो यो पाइल्सको यिनीहरू राख्दाखेरिमा यो त भयो, हामीले खायौँ पनि, हामीलाई ठिक पनि हुँदै आयो। र यो हातगोडा दुखेको, कम्मर दुख्या, यी नसा नसा जोर्नी दुखेको चाहिँ के गर्ने भनेर मलाई सोध्नु भएको थियो। अब त्यस कारणले मैले यो चाहिँ आज हजुरहरूको माझ देखाउन राख्न खोजेँ। यसलाई राम्रोसँगले प्रयोग गरेर हेर्नुहोस्। अरू केही गर्नुपर्ने होइन, नपाउने कुरो छैन। दतिउन पनि पाइन्छ, दतिउन पनि खोज्न सकिन्छ। नजाने नबुझे आफूभन्दा बुढापाकालाई सोध्ने, यो भनेको चिज कहाँ पाइन्छ भनेर सोध्नुहोला। तितेपाती त जतासुकै पाइन्छ, जसले पनि चिन्न सकिन्छ। तितेपाती, दतिउन, सिमाली भनेपछि सिमालीको गाउँघरमा त्यो टुप्पो टुप्पो काटेर सिटा जस्तो बनाएर कुचो बनाएर बढार्ने पनि गरिन्थ्यो। अब अहिले चिन्न गाह्रो छ, त्यसकारण त्यो चिनेको हुन्छ, जो सुकैले चिन्न सकिन्छ। अहिलेको मान्छेले भर्खर भर्खर चाहिँ नचिनेला, सोधीखोजी गरेर पनि ल्याएर सिमलीकै सेउला पानीमा डुबाएर तितेपाती, सिमली, दत्युन, यो नभुल्नुहोस्। मैले दोहोऱ्याइ तेह्र्याइ किन भनेको भन्दा मलाई फोन गरेर सोध्नुहुन्छ यो भनेको के, कसरी गर्ने। यो होइन कि एउटै भिडियो दोहोऱ्याइ तेह्र्याइ हेर्न पनि सकियो। हेर्नलाई के हुन्छ, पैसा पर्दैन। मैले त्यत्तिकै निःशुल्क सबैलाई आराम होस्, राम्रो होस्, हामीले पाएको दुःख अरूले नपाउन् भनेर हो। मान्छेले जानेको औषधि कसैले सिकाइदिँदो रहेनछ। यदि सिकाइदिएको थियो भने यत्ना वर्ष दुःख पाउँदाखेरि हामीलाई पनि कसैले भन्दा हुन्, तर कसैले नभन्ने रहेछन्। त्यसकारण मैले चाहिँ अब धर्म गर्न भनेर अर्थ केही गर्न नसके पनि एउटा यही धर्म गरौँ न, यो पीडित मान्छेलाई केही न केही आराम मिल्यो भने त त्यो भयो नि राम्रो, सन्तुष्टि मिल्छ भनेर नै आफूले जानेको चाहिँ औषधि उपायहरू मैले यो भिडियोमा सबैको माझ राखेको छु। अन्यथा नमानिकन हेरेर आफूलाई पीडा परेको छ भने गर्नै पर्छ भन्ने छैन, मैले त्यस्तो पनि भन्दिनँ। यदि मैले राखेको भिडियोको उपचार गर्दा कतै शरीरलाई हानि नोक्सानी पनि पुर्याउँदैन, तर आफ्नो जिउ कस्तो हो, गर्मी छ, अब भनौँ सर्दी छ, घाउ खटिरा छ अथवा केही छ। एकजनाले भन्नुभयो मेरो मुटुको अपरेसन गरेको हुनाले मुला खाँदाखेरिमा असर गर्ला कि भनेर 2 दिन खाएर छोडेँ, यो औषधि चाहिँ लाउनु पर्यो, अरू खानेकुरा केही छ कि भनेर पनि सोध्नु भएको थियो। अब अरू खानेकुरा भनेको त यही हो, मैले भएको कुरा त्यो भिडियोमै बताएको छु, अब सबै बेला त्यो भनिरहन सकिँदैन र नहुने कुरा राखेको छैन। हेर्नुहोस्, त्यसलाई राम्रोसँग मूल्याङ्कन गर्नुहोस्, गरेर हेर्नुहोस्, इच्छा लाग्छ भने हजुरहरूलाई नै लाभ हुन्छ। मैले त हजुरहरूको माझ पस्केको छु, दोहोऱ्याइ तेह्र्याइ भनेको छु। त्यो कुरालाई राम्रोसँग बुझेर, बुझिएन एकचोटि हेर्दाखेरि बुझिएन भने फेरि दोहोऱ्याएर हेर्न सकियो, तेह्र्याएर हेर्न सकियो, के भएर। त्यसरी हेरेर बुझेर उपचार गर्नुहोस्, एकदम स्वच्छ जीवन जिउन सक्नुहुन्छ। निरोग भन्दा सम्पत्ति केही होइन। जिउमा रोग लाग्यो भनेदेखि जतिसुकै सम्पत्ति भए पनि केही पनि गर्न सकिँदैन। जब हामी निरोगी हुन्छौँ तब सम्पत्ति भनेको त्यो हो, खुसियाली जिन्दगी हुन्छ। अब यतै दुःख त्यतै दुःख, मलाई यस्तो रोग छ भनेर चाहिँ भनिरहनु नपर्ने, दुखाइ सहनु नपर्ने। यदि सक्नुहुन्छ भने यो मैले भिडियोमा जुन भने यो चाहिँ सिमली, म फेरि एकचोटि भन्छु, सिमली, दत्युन, तितेपाती, यो 3 चिजलाई बाल्टीभरि पानी, तातो पानीमा डुबाएर राखिदिनुहोस्। बिहानमा त्यसको रस आएको हुन्छ र त्यो टाउकोदेखि गोडैसम्म पुरै त्यो पानीले, त्यसमा बरु तातो पानी थपेपछि धेरै भइहाल्छ, त्यही पानीले नै नुहाइदिनु। साबुनले नुहाउँदा नि हुन्छ, स्याम्पूले नुहाउँदा नि हुन्छ, तर केवल पखाल्नु त्यसैले पर्यो। त्यही पानीले राम्रोसँग पखाल्नुहोस्। अनि हात खुट्टा दुख्ने, कम्मर दुख्ने, ढाड जिउ दुख्ने, टाउको दुख्ने के हुँदो रहेछ त्यहाँबाट चाहिँ हजुरहरूलाई जानकारी मिल्छ। बिसोक भयो, राम्रो भयो भने पनि जे भए पनि जानकारी दिनुहोला, कमेन्टमा लेख्नुहोला, हामीलाई पनि थाहा हुन्छ। अब हामीलाई त भएर हामीले गरेर जानेका औषधि नै राखेका हो, यसमा यो कुनै हामीले नगरिकन त्यतिकै राखेको औषधि होइन। अब जिउ गुना हुन्छ, शरीर गुना, आफ्नो गर्मी जान्छ कि सर्दी जान्छ कि, बसाइ कहाँ छ, खानपान के कस्तो हुन्छ, सबैलाई मलाई भयो अब अरूलाई नि हुन्छ नै भनेर ग्यारेन्टी पनि मैले गरेको छैन। यदि हुने रहेछ भने गर्नुहोस्। त्यो औषधि लाउने औषधि देखाएको लाउँदा, खाने औषधि खाँदा साइड इफेक्ट गर्ला भन्नु मनमा लिनुपर्ने छैन। त्यही पनि अब कुनै भनौँ आफ्नो भित्र पेटमा त्यस्तो खानु नहुने, पेट दुख्ने यस्तो केही छ भने नखानु होला।
खानैपर्छ भन्ने त्यसमा केही छैन, लगाउने पनि छ, त्यो गर्नुहोला। मैले जानेको कुरा हजुरहरूमा पस्केको छु, यसलाई सही सदुपयोग गर्नुहोस् भनेर देखाएको हो। यसमा अन्यथा नमान्नुहोस्। यो ढाड कम्मर दुखेको के गर्ने भनेर मलाई सोध्नुभयो, धेरैजनाले सोध्नुभयो। अब फोनमा बताउँदा सोधे मान्छेलाई मात्रै हुने भयो। ठिक छ, म फेरि भिडियोमा राखौँला भनेको थिएँ, त्यसै भएर मैले आज भिडियोमै राखिदिन पाएदेखि सबैलाई हुन्थ्यो। जस्तै अहिले पाइल्सको सबैलाई भएको छ राम्रो भने यो पनि राम्रो हुन्छ, राम्रो होस्, सबैलाई एकदम तन्दुरुस्त फुर्तीले बाँच्न सक्नुहुन्छ भनेर गरेको मैले यो भिडियो राखेको हुँ। सेयर गर्नुहोस्, सबै आफ्ना आफन्त साथीभाइ हजुरहरूलाई छैन भने पनि, त्यो व्यथा छैन भने अब मलाई यो चाहिएन के काम लाग्यो र नभन्ठान्नुहोस्। हजुरहरूका कुनै आफन्तलाई त्यो रोग लागे पनि त हुनसक्छ। त्यसै कारण सेयर गर्नुहोस्, लाइक गर्नुहोस्। फेरि चाहिँदाखेरि अब औषधि उति बेला चाहिएन, त्यति ख्याल गरिएन, अब फेरि कसरी हेर्नु त भन्ठान्नु पर्दैन। त्यो गर्नुभयो भने तुरुन्तै हेर्न सक्नुहुन्छ, फेरि फेला पर्छ। र आफ्नो चाहिँ शरीरको ख्याल गरेर कस्तो छ आफ्नो जीवन, के गर्दाखेरि सुट हुन्छ त्यो हेरेर काम गर्नुहोला। जबरजस्ती यो खानै पर्छ, यो लाउनै पर्छ, यो गर्दा ग्यारेन्टी हुन्छ मैले भनेको छैन, म भन्दिनँ त्यो। किन भन्दाखेरि आफ्नो आफ्नो जिउ गुना होला। अब हामीलाई भएको छ, असर गर्दैन, अब हुनु नहुनु कुरो शरीरले र अब के व्यथा हो त्यसले पनि गरे हुनसक्छ, त्यसमा चाहिँ विचार गरेर गर्नुहोला। योभन्दा मैले अरू के भन्नु छ र, म मेरो जानकारीमा भएको औषधि म यसै गरी भिडियोमा राख्छु, त्यो हेरेर सबैजनाले त्यसको लाभ लिनुहोला। यति भन्दै बिदा हुन्छु म। धन्यवाद।